सर नमस्कार,
Thank you so much, धन्यवाद धन्यवाद धन्यवाद।
सम्पूर्ण मिडियामा स्वागत छ है हजुरलाई। हर्क साम्पाङले एउटा स्टेटस लेख्नु भएछ, जुन स्टेटसमा चाहिँ उहाँले के भन्नुभयो भने श्रमदाता हो, खुकुरी लिएर आए भने कसैले त्यो खुकुरी खोसेर कोदालो बनाएर हातमा लाएर पठाइदेऊ है भन्ने खालको एउटा व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएछ क्या। यो उहाँले के बिम्ब प्रयोग गर्न खोजेको होला नि यो?
ध्वंसलाई सृजनामा बदल्न, खुकुरी हिंसाको प्रतीक हो, रक्तपातको प्रतीक हो, कोदालो निर्माण र सृजनाको प्रतीक।
ए हजुर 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 हो हो
फलाम त फलामै हो, एउटाले खनी खोस्री गर्छ, अर्कोले सिद्ध्याउँछ। रौतहटमा देख्नु भएन एउटा महिलालाई कसरी विभत्स हत्या गरे एउटा अपराधीले, होइन?
हजुर त्यही त, मान्छेले त्यो छुटाउन पर्ने, तर त्यो दर्शक भएर भिडियो खिचेर क्यामराम्यान भएर बसेको दृश्य क्या यो कस्तो निर्मम क्या सर।
त्यही त भन्दैछु म, त्यो त विडम्बना, एकदमै विडम्बना, एकदमै 21औं शताब्दीको त्यो क्रूर घटना हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको त्यो रक्त पिपासुले टुक्रा टुक्रा पारुन्जेल किन मान्छे दर्शक बने भन्ने हो।
हजुर हजुर
मानवीय संवेदना कहाँ लोप भयो? हामीले भिडियो खिच्ने होइन, मान्छे बनेर रक्षा गर्नुपर्छ भन्ने हो। यद्यपि यो घटनाको विषयमा हामी ती महिलालाई श्रद्धाञ्जली दिँदै अपराधीलाई कडाभन्दा कडा कारवाही होस् भन्दै अब हर्क साम्पाङजीकै स्ट्याटसलाई समीक्षा गरौँ।
हो हजुर। अलिकति त्यो स्ट्याटसमा उहाँले बताउन खोज्नु भएको, भन्न खोज्नु भएको कसलाई, किन, के का लागि भन्ने तपाईँको तर्क?
होइन, खुकुरी लिएर आउने कुरालाई प्रेरित गर्ने त यही राज्य प्रणालीका मान्छे हुन् नि। राज्यका हर्ताकर्ताहरू खरानीमाथि उफ्रिरहेका छन् र राज्यको नीतिहीनताको कारण दण्डहीनता बढ्यो।
हो
नेपाली ब्रोदेखि चाहे नेम्बाङ दाजुभाइको कुरा गरौँ, यो सारा हत्या हिंसा जो रौतहटमा भयो र हर्क साम्पाङ आफैलाई पनि त्यो सायद इन्टेलिजेन्स सूचना होला, उहाँलाई पनि सिद्धाउन खुकुरी, खोडा, तरवार, भाला सबै लिएर आउन खोजिरहेको थिए नि त त्यहाँ। हो, हामीले चाहिँ प्रतिशोधमा जानु हुँदैन, हामीले यस खालको हिंसालाई आमन्त्रण गर्नु हुँदैन। देश तथा विकास समृद्धिको पक्षमा हिलोमा दुलोमा चटाइमा गुद्रीमा बसेर काम गर्नुपर्छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु। मार्टिन लुथर किङको भाषा सापट गरेर भन्नुपर्दा I have a dream, मसँग एउटा सपना छ। मैले र हामीले त सृजना गर्ने हो, सृष्टिलाई उर्वर बनाउने हो, रगतले यो माटो भिजाउने होइन, पसिनाले सिंचित गर्ने हो भन्ने उहाँको भावार्थ हो। वाह क्या बात, स्याबास। यस्तो महान उद्गारको लागि उहाँलाई हमेसा नमन गर्न मन लाग्छ।
उहाँले कतै न कतै त्यो जनकपुरको घटनालाई बिम्बको रूपमा व्यङ्ग्यात्मक बाण प्रहार गर्नुभएको पो हो कि?
होला, त्यो होला, किनभने जनकपुरमा मैले भनिहालेँ सम्भावित ठुलो रक्तपात र हिंसा टर्यो र त्यो त्यही मन्दिर हो जहाँ गाई खाने भनेर उनीहरूले बहिष्कार गरे भने नि, गाई खालान् नखालान्, शाकाहारी होलान् नहोलान् बेग्लै कुरा, तर ब्रिटिस एम्बेसडर भने त हार्डकोर क्रिस्चियन हो।
त्यसमा के हुन सक्ला? हो हजुर क्रिस्चियन हुन्।
क्रिस्चियनलाई झ्याइ झ्याइ बाजा बजाएर सत्कार गरेर रेड कार्पेट ओछ्याएर त्यही गाई खाने समुदायको व्यक्तिलाई त्यहाँ सत्कार गर्ने, अनि हर्क साम्पाङ जस्तो भूमिपुत्र, यही देवभूमि तपोभूमिमा जन्मिएको एउटा सच्चा किराँती छोरो, यो देशलाई रक्षा र विकास उन्नयन गर्नुपर्छ भनेर मरिमेट्ने, यो देशमा पसिना बगाउने, शिरमा कैलाश हिमाल जस्तो ढाका टोपी लगाउने, दौरा सुरुवालमा ठाटिने त्यस्तो व्यक्तिलाई चाहिँ बहिष्कार गर्ने, यो कस्तो न्याय हो? यहीँबाट तिनीहरूको त्यो कथित हिन्दू सम्राट सेनाको चरित्र त उदाङ्गो भयो।
हो
तपाईँलाई एउटा जानकारी दिन्छु, भगवानको रक्षा पनि कृपा पनि रह्यो र हर्क साम्पाङको चलाखी पनि यसमा प्रयोग भयो। नत्र भने मैले भनिहालेँ त्यहाँ उहाँका श्रमदाता पनि
तपाईँले त एउटा अन्तर्वार्ताको क्रममा हजुर दोस्रो गौर घटनै हुन सक्ने भन्ने तपाईँको तर्क पनि आयो क्या।
हो, उहाँले पनि त्यही भन्नुभएको छ त, विदेशी भूमिमै यो तय भएको उहाँमाथि हिंसा हुन सक्ने प्रशासनले पनि सायद त्यो जानकारी गराए, किनभने उनीहरूको दाउपेच भने त हर्क साम्पाङज्यू वा उहाँका श्रमदातालाई उत्तेजित गराउने अनि हर्क साम्पाङकै मान्छे जस्तो देखिने गरी भिडमा कसैलाई जनजाति अनुहार घुसपैठ गराउने, अब त्यो पाइएन भने पनि प्लास्टिक सर्जरी लगाएर दुरुस्तै के अरे त्यो मुकुन्ड लगाएर ठ्याक्कै जनजाति अनुहार देखाउने र त्यसपछि धार्मिक भिडमा प्रहार गर्ने, त्यसपछि भिड उत्तेजित भएर अचार बनायो भन्ने मिथक सृजना गर्न।
हो हो
अब भिडले हिंसा गर्यो भने त्यसको अनुहार त हुँदैन, को हो को हो भन्ने हुन्छ। र राज्यले पनि उहाँलाई सुरक्षा नदिएको र गृहमन्त्रीको फोन अफ भएको, त्यहाँ त यति ठुलो अनिष्टकारी घटना घट्न सक्थ्यो।
हजुर हजुर
धन्न उहाँलाई भगवान्ले रक्षा गरे। अब अहिले हेर्नुहोस् त कति महानता उहाँको, वास्तवमा भन्ने भने त्यति हुँदा पनि भगवान् श्रीरामसँग आशीर्वाद लिन छोड्नु भएको छैन।
हजुर।
उहाँको एउटा ताजा तस्बिर म तपाईँलाई दृश्यावलोकन गराउँछु, उहाँको फेसबुकमा आएको।
हजुर। हो।
यहाँ उहाँले क्याप्सन राख्नु भएको छ, मन्दिरका ढोकाहरू बन्द गर्न सकिन्छ तर श्रद्धाको ढोका बन्द गर्न सकिँदैन।
हो।
वाह वाह वाह।
हो।
तसर्थ सम्मान र मानवता कहिल्यै फरक हुनु हुँदैन, यही नै सभ्य समाजको पहिचान हो भन्नुभएको छ।
हजुर।
अब सबै मिलेर देश बनाउँ भन्नुभएको छ, जहाँ इच्छा त्यहाँ उपाय भनेर श्रमदानका कुराहरू बाहिर आएको छ। अब यही बेलामा संस्कृति पर्यटन संस्कृति मन्त्रीलाई स्वागत गर्ने कुरा पनि गर्नुभएको छ खड्ग पौडेललाई, होइन, गणेश पौडेल भने पनि हुन्छ खड्ग।
हजुर। हजुर।
अनि माया धराने साबुन फ्याक्ट्री सञ्चालनमा नल्याउनु मेरो कमजोरी होइन, अहिले नगरपालिकाले चलाउने हो, उसँग इच्छा शक्ति नभएर हो, म अहिले धरान चलाइरहेको छैन, कोही कुरा बुझ्या विरोधीहरू भन्नुभएको छ।
हो।
यो माया धराने सवालमा चाहिँ उत्पात हर्क साम्पाङमाथि प्रहार भइरहेको मैले बुझेँ। त्यहाँ झाडी होइन, त्यहाँ झाडी पलायो, त्यत्रो 45-50 लाख बजेट नगरपालिकाले खन्यायो, पब्लिक लिमिटेड बनाएको, पब्लिकको पनि पैसा छ, सेयर छ, खोइ त माया धराने भन्नेहरूलाई मुखभरिको जवाफ उहाँले दिनुभयो।
यो अन्याय भए जस्तो लाग्दैन तपाईँलाई? हो। हो।
किनभने अहिलेको उत्तरदायित्व कसको?
हजुर।
त्यो त नगरपालिकाले गरे हो।
हो। हो।
उपमहानगरपालिकाको प्रमुख हुँदा उहाँले अगाडि सारेको योजना, अब अहिले उहाँ उपमहानगरपालिकाको प्रमुख हुनुहुन्न, दायित्व कसको?
हो।
आयन्द्राजीको हो, बेगाजीले गर्नु पर्यो।
बेगाजीले। हो।
अब बेगाजीलाई के छ भने त्यहाँ त्यो काम सम्पन्न नगरिदिँदा, गरिदिँदा जस हर्क साम्पाङलाई जाने, किनभने अहिले देख्नु भएन सुरुङ मार्गको ब्रेक थ्रु गर्ने सबै काम गर्ने केपी ओलीज्यू अहिले उद्घाटन बालेनले गरेर बालेनले बनायो भन्ने इम्प्रेसन गर्न खोजिरहेछन्।
हो। हो, हो।
अब उहाँलाई के छ भने त्यो गर्दिनाले त्यो सम्पन्न गर्यो भने पनि हर्क साम्पाङलाई जस जाने, अनि नगरिदिँदा चाहिँ हर्क साम्पाङलाई गाली गरिरहने, लगाएर हर्कले अलपत्र पार्यो भनेर।
जस जाने।
खास गरी यो आफै भ्रष्टाचारको मुद्दा खेपिरहेका सेतै दारी कपाल फुलाएकाले त एक सूत्रीय अभियान आफै भ्रष्टाचारको मुद्दा खेप्दैछन्।
हजुर। हो।
उता काठे दुम्लिङमा 3 दोबर पैसा खायो भन्ने, 40 लाखमा तयार हुने पुल 1.5 करोडमा बनायो, त्यहाँ पैसाको ठुलो घपला भयो भन्ने। उता सुम्निमा पारुहाङको लागि जग्गा लिँदाखेरि 5 लाख पर्नेलाई 50 लाख, 10 लाख पर्नेलाई 1 करोडमा जग्गा किन्ने, त्यो पनि ऐलानी जग्गा किनेर कमिसन खाने भन्ने आरोप लगाउने, नक्कली माओवादी भनिदिने हो।
हो।
यही तत्त्व आफै भ्रष्टाचारको मुद्दा खेपिरहेछन्। यिनीहरूले अहिले के भन्छन्, लो हेर माया धरानेको नाउँमा त्यत्रो पैसा निकासा भयो, हर्क साम्पाङले मान्छेलाई उल्लु बनाए, थाङ्नामा सुताए, अहिले केही पनि काम भएन, झारै झार छ भन्छन्। तर याद गर्नुहोला, माया धरानेलाई अब उपमहानगरपालिकाले जिम्मेवारी लिनुपर्छ। किन नलिएको?
हो।
जवाफ हामीले बेगाजीसँग लिने हो।
हामी उहाँलाई पनि भेट्ने प्रयास गरिरहेछौँ यिनै यिनै विषयमा। हामी चाँडै नै उहाँको अन्तर्वार्ता रेकर्ड गर्नेछौँ। तर मैले तपाईँलाई यी अन्य विषयमा लानभन्दा पनि मैले तपाईँलाई एकचोटि जनकपुरतर्फै लगेँ क्या, त्यो विषय चाहिँ अलिकति संवेदनशील भएको हो कि जस्तो लागेर। पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूलाई पनि त्यो मन्दिरमा कतै न कतै अपमान गरिएको थियो भनिन्छ होइन, लगायतका अन्य धेरै कतिवटा व्यक्तित्वहरूमाथि त्यहाँ विभिन्न कालखण्डमा आक्रमण गर्ने प्रयास गरेको देखिन्छ होइन।
हो,
खास जनकपुर वा त्यो जानकी मन्दिरमै यो घटनाहरू किन घटाउने प्रयास भइरहेको छ, के हो खास यसको भित्री रहस्यका कुराहरू केही छन् सर?
होइन, मान्छेले मान्छेमाथि गर्ने दुर्व्यवहार र अपमान आफैमा एउटा पाप हो।
हो।
यो मान्छेले किन गरिरहेछन्? त्यो पनि भगवानको नाउँमा।
हो।
भगवान श्रीरामले दैविक आदेश दिनुभएको छ, आकाशवाणी भएको छ, हर्क साम्पाङलाई प्रवेश नदिनु, विद्या भण्डारीज्यूलाई अपमान गर्नु के उहाँले भने हो र आकाशवाणीबाट? होइन नि। तर यहाँ चाहिँ हिजो विद्या भण्डारीलाई नारी भएको, महिला भएको कारणले उहाँ मन्दिर प्रवेश गर्न त रोक्न सकेनन्, किनभने बालबाला राष्ट्रपति हुनुहुन्थ्यो।
हो। हो, हो।
उहाँ गए लगत्तै पानीले पखाले रे, ल हेर्नुहोस्, महिला र विधवा भनेर यो काहीँ हुन्छ?
हो।
कस्तो कुरो गरे?
फेरि पनि सीता माताको मन्दिर भनेर भनिन्छ त्यसलाई।
सीता माताको मन्दिर भनेपछि त्यहाँ देशभक्त त जानै हुँदैन। विद्यादेवी भण्डारी पनि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर मरिमेट्ने, अनि नागरिकता विधेयकमा राष्ट्रघात हुनसक्छ भनेर जनताको पक्षमा स्ट्यान्ड लिने व्यक्ति।
हामी जनकपुरमा अलमल गर्दै थियौँ क्या पुण्य सर, त्यो खास जनकपुरलाई अलिकति तपाईँ र मैले मेन ढङ्गले निहालौँ आज क्या, किनभने त्यहाँनिर नै एकजना धार्मिक भेष धारण गरेका एकजना गुरुको भिडियो चाहिँ बजारमा एकदमै नराम्रो गरी आमा चकारी नै गाली गर्ने गरी त्यहाँनिर उभिरहेका छन्। तिनको फोटो चाहिँ वा भिडियो चाहिँ इन्डियामा पनि कुनै ठाउँमा विवादित गरी हुने गरी देखिएको छ। यो खास उनी नेपाली थिए कि इन्डियन थिए कि खास यस्ता मान्छेहरू कहाँबाट परिचालित छन् भन्ने क्या?
होइन, तपाईँलाई म भन्छु, नेपालको हजारौँ हेक्टर जमिन मिच्यो, कालापानी लिपुलेख लिम्पियाधुरा अतिक्रमित भयो।
हजुर प्लिज। अह हो हो
नेपाल हाम्रो यो महान राष्ट्र जोगाउन काँडे तार लगाउनु पर्छ, सिमानामा पर्खाल लगाउनु पर्छ भनेर राष्ट्रियताको पक्षमा हामी जस्तै दह्रो खरो उभिएको र माटोलाई मुटुमा सजाउने हर्क साम्पाङज्यूलाई from the very beginning Modi सत्ताले देखि नसकेको कुरा हुँदै हो।
हो हो
या त जनताले बचाएका छन्। अब उसले त हिजो मदन भण्डारीलाई जस्तो बनाएको त्यस्तै बनाउन खोजिरह होला, तर ऊ असफल छ।
हो
अब उता डिप स्टेट अर्थात् अमेरिकन पक्षले उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी र एसपिपी अर्थात् state partnership programme Indo Pacific स्टडिजसँग जोडिएको छ, यसले नेपालको भलो गर्दैन भनेर त्योसँग पनि लडिरहनु भएको छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने हर्क साम्पाङलाई बदनाम गर्ने, उहाँलाई नक्कली क्रिस्चियन बनाउने, होइन गाई खाने पार्टीको भन्ने। अब अहिले आइरहेको छ त सबै कुरो। खगेन्द्र सुनारले खुलेआम गाई खाने कुरा वकालत गरे, गाईको मासु बेच्ने, खोइ उनीहरूको पार्टीको नेतालाई बहिष्कार हुँदैन त, किनभने उनीहरू सत्तामा छन्।
हो
त्यही बालेन शाह, त्यही रवि लामिछानेलाई बहिष्कार भयो त भएन नि। यहाँ हर्क साम्पाङको लागि ढोका बन्द गर्ने मात्रै होइन, उहाँ जाँदाखेरि हिंसा नै गर्ने, उहाँलाई सिद्धाउने नै खोज्ने। किन? एउटा भिडियो मेरो सामने आएको छ, हर्क साम्पाङजीले सेयर गर्नुभएको छ, यो हेरौँ।
एकचोटि प्रसारण गरिदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
त्यसपछि हामी यस्तो चुनौती दिँदा सरकार किन मौन, धर्मको नाममा राजनीति गर्न पाइन्छ? श्रम संस्कृति पार्टीको कसैलाई छिर्न नदिने, 100% भारतीय गुन्डा दलालहरू लिएर राजनीतिक प्रतिशोध भनेको छ। यो उहाँले सेयर गर्नुभएको छ। ल हेरौँ, यी विदेशी कि नेपाली?
कुनै पनि मान्छे यता जानकी मन्दिरमा पस्न पाउँदैन। माधर चोत छ आ जते भी छै कमिटी छै मतारी चोद छै माधर चोत प्रसादी खैहे पूजा पाठ करिहे। त्यो आउँछ, ऊ मार खाएर जान्छ यताबाट। अनि छोटे पठान तेरो बाउको औकात छ, तिमी एउटा बुवाको जन्मेको छ भने तिम्रो बुवा छ नि हर सामान भन्दैछु नि सर पिता तर म बुवालाई यता लिएर आउँछु। छोटे पठान, यदि तिमी हलालाको पैदाइस छैनौ भने तेरो आमा मौलवीसँग होइन, तेरो काका मामासँग हल्ला गराएको छैन भने एउटा बाउको छोरा छ भने आइज यहाँ जानकी मन्दिरमा, हामी तेरो प्रतीक्षामा छौँ।
होइन, भगवान् यिनीहरूको मात्रै प्याह हो। के भनिरहेछन् उनीहरूले? हिंसात्मक कुरा गरिरहेछन्, होइन, मामुवाला छाडा शब्द प्रयोग गरिरहेछन् भन्ने बित्तिकै यहाँ त गम्भीर घटना, यहाँ त हामी अचार बनाउँछौँ भनेर उनीहरूले भनिरहेछन् भने अब हामीले के विचार गर्नुपर्छ भने
हो हो। प्रशासन किन मौन? प्रशासन किन मौन भन्नुहोस् त?
होइन, प्रशासनले त हर्क साम्पाङ, प्रशासनमा पनि म दोष दिन्न, सरकार भन्नु न, प्रशासन त बरु ठिकै छ, प्रहरी सिडिओहरूको भूमिका ठिकै छ, होइन।
सरकार भनौँ। हो हो
अब यहाँ त्यही भएर उहाँले लेख्नुभयो हर्क साम्पाङजीले अहिलेभन्दा तपाईँसँग इन्टरभ्यू गरिरहे भन्दा 22 घन्टा अगाडि, नेपाली सेना भन्ने बुझेको छु, यो शिवसेना र हिन्दू सम्राट सेना भनेको चाहिँ के रहेछ? गृहमन्त्री तथा रक्षा मन्त्रीज्यू, नेपाली भूमिभित्र यस्ता सेनाहरूले नेपालीलाई कुट्न पाउने छुट कसले दिएको भनेर यसरी लेख्नु भएको छ।
हो हो हो
अब यो शिवसेनालाई ठिक छ, शिव भन्नुहोस्, शिवको भक्त भन्नुहोस् न, सेना किन भन्नु पर्यो? शिवगण, शिवको भक्त भन्न पाइयो, तर सेना भनेपछि त युद्धको कुरा हुन्छ, होइन?
हो युद्धको कुरा हुन्छ। हो
अनि बालेनजीलाई उहाँले त्यही भएर उ गर्नुभयो, बालेनजी चुच्चे नक्सा कता हरायो? सिक्कामा, दया नयाँ क्यास सिक्कामा भनेर हो। अहिले त्यही भएर सरकार झुक्न बाध्य भएछ, सिक्का पनि परिवर्तन गर्ने भएछ।
हजुर।
अब यहाँ तिमी बुद्ध हौ, तिमी रिसाउनु हुँदैन, तिमी रिसाएको दिन न यो धरती रहनेछ, न आकाश, न बादल रहन्छ, न बतास। तिमी रिसाएको दिन न जीवन रहनेछ न जगत, त्यसैले तिमी रिसाउनु हुँदैन, तिमी बुद्ध हौ भनेर आफैले आफैलाई उहाँले वास्तवमा चित्त बुझाउनु भएको छ, आफैलाई सम्झाइरहनु भएको छ।
तर त्यही कुरालाई मान्छेहरूले फेरि
जनकपुरका हाम्रा श्रमदाताहरूलाई धाकधम्की दिइरहेको भन्ने कुरा आएको छ, गृहमन्त्रीलाई जानकारी गराएको छु, पुलिसले पक्रेर छाला फुटाउनु होला दोषी गुन्डागर्दी गर्नेलाई भनेर पनि उहाँले भन्नुभएको छ। त्यस्तै अस्ति जनकपुरको राम जानकी मन्दिर र गेटसम्म पुग्न नपाई लखटिएको मलाई हिजो स्वर्गिक मार्गको भवनमा र आज गुम्बामा स्वागत गरियो। धर्म भनेको कस्तो हुनुपर्छ भन्ने सिकौँ र सिकाउँ भनेर आफ्नो छ। र अब यो हेर्नुहोस् त, यहाँ
हो हो हो।
यसरी उहाँलाई स्वागत गरियो।
भनेको मतलब यी सारा कुरा हेर्दा हामीले के नतिजामा पुग्छौँ भने हर्क साम्पाङलाई यिनीहरूले जसरी पनि नैतिक रूपमा पनि बदनाम गर्ने, उहाँको राजनीति सिद्ध्याउने। मधेसमा त्यो गर्नुको अनेक कारण छ। एउटा त मधेसमा व्यापक धार्मिक भावना भड्काएर उहाँमाथि हिंसा गराउने, उहाँलाई जहाँ भेटे पनि प्रहार गराउने, उहाँलाई हिन्दू विरोधी, वैदिक सनातनी विरोधी करार गर्ने, क्रिस्चियन किताबमा उभ्याइदिने र अर्को चाहिँ राजनीतिक रूपमा मधेसमा छिर्नै नदिने, किनभने क्रिस्चियन भन्ने बित्तिकै त बदनाम भयो र उहाँलाई एक त फिजिकल एट्याक गर्ने, दोस्रो राजनीतिक रूपमा मधेसमा सत्यानाश गर्ने।
हो हो
अब उनीहरूले गरम मसला के पाएछन् भन्दा उहाँको पार्टीको तर्फबाट मधेसलाई अहिले लिड गरिरहेको मान्छे भनेको मुस्लिम छन्।
हो
अब यसै पनि घृणा फैलाइहाल्छन् उनीहरूले। त्यो भएको हुनाले ए या त हिन्दू नै छैनन्, सब मुसलमानलाई क्रिस्चियनलाई जिम्मा दिएको छ भन्ने उनीहरूले त्यो खालको दुर्भावना फैलाइरहेछन्। त्यसकारण मलाई के लाग्यो भने मैले पहिल्यैदेखि एउटा सुझाव दिएको थिएँ, तपाईँ तराई मधेस छिर्दा अलिक योजनाबद्ध तरिकाले छिर्नुपर्छ। तराई मधेस बेग्लै छ, हाम्रो सल्लाह ल्या भए पनि हुन्थ्यो। म त तराई मधेसको मान्छे,
तर त्यो छोटे पठान मात्रै होइन, त्यहाँ पङ्कज शर्मा भन्ने अर्का हिन्दू, अति हिन्दू साथी पनि छन् नि। यो त्यो ए होइन होइन, दिपकको कुरा हो त्यो निष्क्रिय गराइएको चाहिँ।
तिनलाई त निष्क्रिय गराइसक्यो रे, वा गराउँदैछन्।
तर
होइन दिपकजङ ठाकुरले त आन्तरिक रूपमा कतै अप्रत्यक्ष भूमिका त खेलेका छैनन् भनेर कुरा चुहिरहेछ, शङ्का गरेका छ।
होइन, मैले उनीसँग फोनमा कुरा गरेँ यो घटना घटिसकेपछि, दिपकजी के हो तपाईँहरूको प्रदेशमा के भएको भनेर प्रश्न गर्दा चाहिँ दिपकजीको स्पष्टोक्ति के थियो भने, मेरो बुवा मरेर म क्रियामा छु, मलाई यस्ता खालका लान्छना नलाइदिनु होला भन्ने खालको उनले
ल ठिक छ, त्यो अब कहाँबाट के भयो। रुबी कुमारी ठाकुर उपसभामुखको चेयरमा बसेको मान्छे जुन पार्टीले उपसभामुख बनायो त्यही पार्टीको सुप्रिमोलाई यत्रो एट्याक हुन खोज्दा पनि चुइक्क बोल्दिनन्। या दाल में कुछ काला है। मैले भन्न खोजेको चाहिँ तपाईँको अब त्यहाँनिर तपाईँले नाम लिनुभयो शर्मा आदि इत्यादि, उनीहरू अब ज्यान बचाउन पनि सेफ जोन खोज्छन्।
ए अँ
लगभग यो घटनाले एउटा कुरा स्वीकार्नुपर्छ, मधेस अलि बेग्लै छ, त्यहाँ सामदाम दण्डभेद नीति पेलपाल जेलजाल ठेलठाल सबै चल्छ। त्यहाँ डिप स्टेटको पनि योजना लागू गराएका हुन्छन् कतिले, होइन, अप्रत्यक्ष रूपमा भनौँ न।
हो
त्यहाँ देशभक्तहरू धेरै छन्, तर नव आगन्तुकहरू झन् ज्यादा छन्। पछि विवरण ढाँटेर नक्कली नागरिकता लिनेहरू धेरै छन्। त्यस कारणले त्यहाँ मधेस समस्याग्रस्त छ र उहाँलाई चाहिँ उहाँको पार्टी नै त्यहाँ सुरक्षित रहेन। उहाँले लेख्नु भएको छ नि त, धाक धम्की दिइरह भने त जुनसुकै बेला हिंसा हुनसक्छ।
हो हो
त्यहाँ जरो के उखाल्ने? हिजो माओवादी जस्तो शक्तिशाली पार्टी, सत्तामै रहेको पार्टीलाई त मधेसमा छिर्न नदिने भनेर कत्लेआम गरेर गौर घटना घटाएर सर्वनाश गरे, त्यही जगमा उनीहरू उदाए।
हो हो हो
यिनीहरूले ठ्याक्कै एउटा राष्ट्रवादी शक्तिको रूपमा देशभक्त शक्ति, त्यसमा पनि यिनीहरूको दृष्टिकोण कति खराब छ भने मङ्गोलाइट अनुहार, थेप्चो नाक, चिम्सो आँखा हुने बित्तिकै चाइनिज भनिहाल्छन्, चाइनिज एजेन्ट भन्न सुरु गरिहाल्छन्।
होइन, भारतको सीमाको बारेमा वा नेपालको सीमाको बारेमा हर्क साम्पाङले संसदमा अलिक कडा रूपमा प्रस्तुत भएको बालेन शाह हो, त्यो त्यसै कारणले पनि यो खालको आक्रमण भयो भन्ने त्यो हाइपोथेटिकल वा एउटा त्यो खालको चिया गफ गर्नेहरू पनि छन्, त्यसमा सत्यता केही छ?
हो, बालेन शाहलाई नै राख्याक्ति पार्नु हो नि त, चुच्चे नक्सा खोइ। हो हो, त्यही हो, त्यही हुनसक्छ, त्यही हुनसक्छ। नभए ब्रिटिस एम्बेसडर र उनको 20औं विवाहको वर्षगाँठमा झ्याइँ झ्याइँ बाजा बजाएर स्वागत गर्ने ठाउँमा यो देशको भूमिपुत्र ढाका टोपी लगाएर गएको छ, एउटा सांसद विपक्षी दलको नेतालाई त्यो खालको व्यवहार हुन्छ?
हो हो
अनि प्रशासन किन प्रशासनमा मौन राखियो?
हो
त्यहाँ प्रशासनलाई केही गर्न दिइएन। तर नेपालको प्रशासनले कमसेकम नेपालको प्रशासनले मैले बुझेसम्म, मैले चाल पाएसम्म उहाँलाई गोप्य सूचना दियो, त्यही कारण उहाँ जोगियो।
गृहमन्त्रीजीको फोन अफ छ अरे क्या त्यतिखेर अब।
त्यसको लागि चाहिँ पुलिस प्रशासनलाई धन्यवादै भन्नुपर्छ।
तर गृहमन्त्रीको फोन किन अफ हुनु पर्थ्यो?
त्यहाँ त्यस्तो घटना घट्यो भने नि चुप लाग्ने, तमासै भन्ने। गुजरातमा हिन्दू मुस्लिम दङ्गा भड्कियो, मोदीले मौन त साधे होइन, दङ्गा भड्कियो। त्यही भएर त्यो पछि नायक फिल्ममा पनि अमरीश पुरीको भूमिका अलिअलि मोदीमा ट्रान्सप्लान्ट हुन्छ। मर्नेहरू मर्न देऊ, जल्ने ठाउँमा जल्न देऊ, यो हो नीति उनीहरूको, खतरनाक नीति
त्यसैले कतै न कतै जनकपुरलाई पनि छुन खोज्यो भन्ने हामी तर्क गरौँ।
हो। किनभने जनकपुर यस्तो ठाउँ हो जहाँ बम विस्फोट गराएर पत्रकारको ज्यान लिइएको छ, धेरै मान्छे मारिएको छ।
हो।
त्यस्ता हिंसात्मक गतिविधि फेरि खतरनाक सार्प सुटरहरू उताबाट भिडमा घुसपैठ हुन्छन्।
आज हामीले यो भिडियो रेकर्ड गर्दैछौँ। यो भिडियो रेकर्ड गर्नुको कारण, पुण्य गौतमजीलाई यो प्रश्न गर्नुको कारण पनि सत्य तथ्य जनता कहाँ जाओस्, किनभने जनकपुरमा नै किन यो घटना घटिरहन्छ भन्ने हो।
तपाईँलाई म भन्छु, आपराधिक घटनालाई कति अन्जाम दिएको छ।
हजुर।
भूमिगत काल सुरु हुनुभन्दा अगाडि, माओवादीले युद्ध गर्नु अगाडि अब त्यहाँ मातृका यादवको पनि गुरु हुनुहुन्थ्यो रामवृक्ष यादव, बहुत राम्रो मार्साब भन्थ्यो उहाँलाई, राम्रो स्वभाव चरित्रको व्यक्ति।
हो हो हो।
उहाँलाई त्यहाँ तपाईँको योजनाबद्ध तरिकाले मारे। सुन्नुहोस्, त्यसपछि सञ्जय टकला भन्ने एउटा आपराधिक पृष्ठभूमिको मान्छेले त्यहाँ बम विस्फोट गराएर कतिजनाको ज्यान लियो, त्यो जीवनाथ चौधरी र टकलाको टकरावमा।
हो। हो।
अब त्यहाँनिर तपाईँको उमा झा भन्ने एकजना पत्रकारलाई काटेरै मारे, तपाईँलाई थाहा छ।
हो हो।
भन्ने बित्तिकै त्यहाँ त जे पनि हुनसक्छ होइन, सीमा पारी सीमावारी क्रस बोर्डर क्राइम गर्ने धेरै हुन्छन्। अब तपाईँले त्यहाँ घटनामा इन्भल्भ भए मान्छेको यसो भिडियो देख्नुभयो भने नि ती गायब हुन्छन्, किनभने यहाँ घटना घटाउँछन् अनि यहाँबाट भागेर तुरन्त मोटर बाइकमा जान्छन्, प्रशासन चुप लगाएर बस्दिन्छ, सीमाको कुरा थियो। त्यसकारण हर्क साम्पाङज्यूले मेरो साथमा जनता छँदैछन्, म जनताले एकदम माया गर्छन् भनेर ढुक्कै भएर तराई जस्तो ठाउँमा, संवेदनशील ठाउँमा भिडमा नजानु होला। र काठमाडौँमा पनि, काठमाडौँदेखि अन्त पनि होला, तपाईँ आफ्नो क्षेत्रमा सुरक्षित हुनुहुन्छ, आफ्नो भने फेरि उहाँको पूर्व आफ्नो पश्चिम अरूको भने होइन।
होइन,
तर मैले भन्न खोजेँ तपाईँले
धरानमै पनि त उनलाई त त्यहाँ आक्रमण त थाल्यो नि, त्यो लिम्बूको नाममा, राईको नाममा, धर्मको नाममा, विभिन्न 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 विभिन्न।
त्यो गरे त्यो फुटाइरहेछन्, यतातिर राई लिम्बूको बिचमा विभाजित गरिदिने, अर्कोतिर हो होइन।
यो सामान्य देखिँदा यो सामान्य देखिए तापनि यसको भित्री कथा त
भौतिक आक्रमणै त पूर्वाञ्चलमा हुन सक्दैन, तर स्पेसली जहाँ क्राइम बढी हुन्छ त्यो क्षेत्रपछि उहाँ तपाईँको पुरै इन्टेलिजेन्स सूचना लिएर राज्यसँग समन्वयमा पहिला फिल्ड सर्वे गरेर प्रशासनले नजानु भनेको ठाउँमा नजाने, जस्तो कि उहाँ जानु भएन नि त, तुरन्त सिन्धुलीको विमान फर्किनु भयो।
हो हो
धन्न भगवान्को कृपा र ऋतुपर्णजीहरू त्यहाँ सुरक्षित आउनुभयो, उहाँहरूलाई नै सिद्धाउन खोजेको थियो नि त त्यहाँ।
हो। होइन, त्यहाँ एउटा युवा सङ्घको अध्यक्ष, उहाँहरूको सामाजिक युवा सङ्घको अध्यक्षलाई त हातपातै गरिएको दृश्यहरू अहिले हामीले भिडियोमा अरू सार्वजनिक छन्।
हो, अब त्यहाँ त्यो संयमता हो त्यो।
हो
त्यहाँ उनीहरू के गर्दै थिए भने भिडमा ठ्याक्कै जनजाति अनुहारको मान्छेले नि यता पण्डित देखिने ती ढोगीहरूलाई एट्याक गरेको देखाएर मार्साला पहाडियाको ऐसा क्रिस्चियनको भनेर हो
हो हो। त्यो एउटा बिचरा त्यो एकजना बा जो थिए उनलाई लातै लातै लाँदै लखेटेका छन् क्या।
लाग्यो।
पछिबाट हर्क साम्पाङले उहाँलाई पार्टीको सदस्यता पनि वितरण गर्नुभएको देखियो।
अनि हो होइन, त्यहाँ हर्क साम्पाङज्यूको व्यक्ति त्यहाँ त के हुन सक्छ, यस्तो नहोस्, त्यहाँ तपाईँको जिउँदै जलाउनेदेखि अनेक आपराधिक घटना हुन सक्छ।
हो
त्यहाँ पार्टीका मान्छेहरू पनि सुरक्षित भएनन्, उनीहरूलाई ठुलो थ्रेट छ त्यहाँ। हर्क साम्पाङलाई एक त क्रिस्चियन भनिएको छ, दोस्रो त्यहाँ चाइनिज दलाल भन्न थालेछ।
हजुर। हो।
भनेपछि त्यो दुईटा भावना भड्काएर उहाँमाथि त्यहाँ ठुलो एट्याक गराउने र मधेसमा छिर्नै नदिने त्यो प्लान छ। अब नयाँ तरिकाले जानुपर्छ, त्यहाँका देशभक्तहरूलाई कुन ढङ्गले परिचालित गर्ने, कसरी जाने, खास गरी एमालेमाथि पनि प्रहार छ, उहाँमाथि पनि प्रहार छ, त्यहाँ देशभक्तहरूमाथि चौतर्फी एट्याक छ।
हो।
र मधेसमा रहेका देशभक्त, देशलाई माया गर्ने त छन्, त्यहाँ तिलाठीमा लाठी चलाएर सीमाको रक्षा गर्नेहरू छन्, हो उनीहरूसँग सहकार्य गर्दै नयाँ तरिकाले अगाडि बढ्नुपर्छ।
हो हो। म तपाईँलाई एउटा अर्को प्रसङ्गमा लगेँ। यो सरकारसँग कतै न कतै आक्रोशित छन्। त्यही बिचमा एकजना उदयपुरका एकजना माननीय पारसमणि गेलालजी चाहिँ यतिखेर आफ्नो क्षेत्रमा भिजिटिङको लागि जानुभएको रहेछ। त्यहाँ चाहिँ एउटा भिडियो बेलाका पोस्टले सार्वजनिक गरेको छ, रेडियो बेलाकाले पनि त्यसलाई सार्वजनिक गरेको छ। त्यहाँ चाहिँ के भनेका छन् भने एकजना त्यहाँको स्थानीय युवाले चाहिँ तपाईँ चाहिँ चाउचाउको खोलमा परेको चिट्ठा जस्तै हो तपाईँको सांसद पद भन्ने तर्क गरेछन्। कारण चाहिँ के भन्दै गर्दाखेरि तपाईँ भ्युजको लागि आउनु हो भन्ने एउटा माननीयले त्यो खालको तर्क गरिसकेपछि त्यो खालको एङ्गलबाट त्यहाँका स्थानीय युवाले प्रहार गरेको देखियो क्या। त्यति मात्रै होइन, पारसजीलाई मात्रै होइन, अर्का एकजना माननीयलाई कालो मोसो नै दलिएको घटना र दृश्यहरू पनि हामीले सुनिरहेका छौँ।
त्यो स्वाभाविक।
के भन्नुहुन्छ पुण्य सर?
त्यो कालो मोसो दलिएको या मसी छ्यापिएको गणेश पौडेल भने चाहिँ उनी मेरो दाईको सालो हो, उनी रौतडका हुन्, उनलाई पनि वास्तवमा लटरी नै लागेको हो, राजनीतिक ब्याकग्राउन्ड होइन, सामान्य मान्छे हुन्।
हो हो। अह। ए अँ। अह। हजुर हजुर।
अब सांसद बने, जसले टिकट पाए नि जित्थे नि त।
अह। अह।
अनि उनी चाहिँ दुई अक्षर पढेका पनि हुन्, अलिकति पढाइया पनि हुन्। तर यी पारसमणि गेलाल चाहिँ यी कहिले मेयरको सरुवा गर्छु भन्ने उटपट्याङ कुरा गर्ने, अनि एउटा भिडियो पनि आएको थियो भन्दा अगाडि त्यत्तिकै सांसद भइएछ यार म त भनेर उनको एउटा पहिल्यै भिडियो पनि आएको थियो।
हजुर। अह। हजुर। हो हो हो। अह।
यस्ता हाउडे हावादारी मान्छेहरू न राज्य प्रणाली बुझेको छ, न राजनीति बुझेको छ, न अर्थनीति थाहा छ, जान्नेलाई छान्ने भने झुटो कुरा गर्ने, पब्लिकलाई मिसलिड गर्ने, देशलाई बर्बाद बनाउन जान्ने रहेछन्। र ती मान्छेहरू जाँदा पब्लिकले गर्ने स्वागत त्योभन्दा अर्को हुनै सक्दैन।
हो हो
हिंसा त भएको छैन नि त, तर पब्लिकले प्रश्न त राख्छ।
हो हो।
उहाँ स्याङ्जामा पनि तपाईँले देख्नुभयो, धनञ्जय रेग्मीलाई बाटो नै छेके, तपाईँले बनाएको पुल होइन भनेर। ठाउँ ठाउँमा अब जनताबाट शालीन प्रतिकार सुरु भयो। हिंसात्मक चाहिँ गर्नु हुँदैन। उनीहरूलाई नैतिक रूपमा प्रश्न गरे। उ यहाँ एउटा खत्री सांसद भएको छ नि, पहिला के लेखाएको रहेछ थाहा छ?
हो।
सांसदहरूको सेवा सुविधा भनेको जनता लुट्ने मेलोमेसो हो, सांसदको पिएको यिनीहरूलाई पाल्न सकिँदैन, अदालतले जे निर्णय गर्यो ठिक गर्यो, सांसदको पिएलाई ऊ दिन सकिँदैन पारिश्रमिक भनेर लेख्यो पहिला।
हो हो।
अहिले आफै के भन्छ त, यो ठिक हो, पारिश्रमिक दिनुपर्छ सांसदको पिएलाई भन्छ। ऊ उहाँ फेरि बुढा बाबै छन् नि गोविन्द केसी, उतारिसके अनसनमा।
हो। अँ
अब यो उतार्नुको पछाडि पहिला तिनैलाई गएर एकदम अभिनन्दन गरे होइन।
अँ अँ
अहिलेको शिक्षा मन्त्री सस्मितजीले वाओ तपाईँको अनसन गर्ने अधिकार हो, गर्नुहोस्, हामी छौँ भनेको। अहिले के गर्छन् त?
होइन, यिनको नाटक चाहिँ के हो?
अब यहाँ तपाईँलाई म भन्छु, बालनजीले सुन्नुहोस् सुन्नुहोस्, म आउँदैछु, प्रत्येक प्रश्नमा आउँछु म।
यो नाटक के हो क्या? डाक्टर केसीको नाटक के हो? नौटङ्की के हो? हजुर, प्लिज।
अब निहारिका राजपुत र बिनु यादवलाई बालेन शाह आफै गएर हस्पिटलमा भेटे।
हो। हो।
सत्ताले उनीहरूलाई जल्नबाट बचाउनु पर्छ भने, उनीहरूको न्याय गराउनु पर्छ, नाथे राज्य भने सबै गरे। आज उनको राज्यमै बिनु र निहारिका पक्राउ परे, गेटमा धर्ना दिइरहेको थिए।
हो। हो।
भलै उनीहरूका माग कति उचित हुन् कति अनुचित त्यसको विषयमा बहस पछि गरौँला।
हो। हो।
अब आफू सत्तामा हुँदा एउटा कुरो, अरू सत्तामा हुँदा ऊ गर्ने। अब तपाईँको आफू हुँदा चमत्कार, अरू हुँदा बलात्कार, यस्तो पनि काहीँ हुन्छ।
हो हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के, अब केसीको कुरो चाहिँ मलाई के लाग्यो भने बाबुरामलाई डिप स्टेटले मन नपराएको हुनसक्छ राष्ट्रपतिको रूपमा। त्यसकारण नयाँ राष्ट्रपतिको रूपमा उनलाई ब्रान्डिङ गर्न उनको व्यक्तित्व त बनाउनु पर्यो। त्यसको लागि नयाँ ढङ्गले डेन्टिङ पेन्टिङ गरेर व्यक्तित्व बनाइदिन उनलाई अनसनमा यिनीहरूकै योजनामा उतारेको हुनसक्छ है।
ए, भनेपछि यो जे जे गरिरहेछन् त्यो पनि नाटकै हो, नौटङ्की नै हो।
त्यो हुनसक्छ, त्यो देखिन सक्छ।
अँ
किनभने गोविन्द केसी यो बिचमा चुपचाप थिए, अहिले किन अनसनमा बसे, यसको रहस्य के हो भन्दा उनलाई जुस खुवाएर अभिनन्दन गरेर महान सम्झिएर अब अहिले सत्ताबाट खुब राम्रो रेस्पोन्स गर्ने छाटकाट छ।
हो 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 हो।
यो मलाई लाग्छ उनी महान अनसनकारी र शिक्षा प्रणाली पनि चेन्ज गर्ने व्यक्तिको रूपमा यिनीहरूले गौरवान्वित गरेर राष्ट्रपतिको क्यारियर बनाइदिन खोजेका हुन सक्छन्, त्यो हुनसक्छ।
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि रासोपा सरकार जो जान्नेलाई छान्ने भनेर जनताले पनि जान्ने नै होला नि त भनेर छानेर पठाए, जनतालाई दोष दिने कुरा त छैन। भोट जसले मत दिनुभयो मतदातालाई एउटा दोष दिने ठाउँ त छैन, किनभने उनीहरूले मागेको थियो, ढ्वाङ थापे, ढ्वाङ थाप्दाखेरि पुण्य गौतम र एबिसी जोसुकै वा म आफै पनि ढ्वाङ थाप्न गएको भए मलाई म ताल्नु त राम्रो देखिहालेँ होइन त।
छैन।
तर जान्नेलाई भनेर छानिएका मान्छेहरूको यो एकपछि अर्को करतुत होइन, एकपछि अर्को यो असफलता होइन, यो नेपाल किन यस्तो भयो क्या सर? यो अब हिजो एउटाले अर्कोले गरेका कुरालाई एउटाले नस्वीकार्ने हुँदा हुँदा आज यो परिस्थिति फेरि रासोपामा पनि भइसक्यो क्या, सुरु नै भइसक्यो क्या। अर्थमन्त्रीजीको कुराहरू हेरौँ होइन, यताउति यो जुन जे जे भइरहेछ क्या, के भन्नुहुन्छ तपाईँ?
अब यसपछि कुरा के छ भने यो जान्ने र छान्ने भनेर चाहिँ के रहेछ भने भत्काउन, बिगार्न, झुटो बोल्न, लुट्न, गाली गर्न, अल्गोरिजम प्रयोग गर्न, खल्ती भर्न, यो सब गर्न जान्ने रहेछ।
हजुर हजुर। हजुर।
तर देश बनाउन, राष्ट्रियता बलियो बनाउन, जनतालाई समृद्ध गर्न, आर्थिक अवस्था मुलुकको एकदमै सुधार्न, देशलाई नयाँ ट्र्याकमा हिँडाउन होइन।
हजुर।
हामीलाई गलत बुझाइएको रहेछ, हामीले कुरा नबुझाएको रहेछौँ। रविले खासै गलत भने आएनन्, जान्ने र छान्ने भने उनी जस्तै ढाँट्न, छल्न आदि इत्यादि। अब रवि चाइना जाँदैछन्, चाइनामा के खिचडी पकाउँदैछन् भन्दा अस्ति अमरेश कुमार सिंहलाई मुख सुँघ्न पठाए।
ए अँ।
स्वाभाविक हो, चाइनाले त हरेक शक्तिभित्र आफ्नो एउटा विश्वसनीयता कायम गर्न चाहन्छ। चाइनिजले खासै उपहार दिन त रविलाई सक्दैनन्। अब इन्डिया र चाइनाको समदूरीमा बसेर पश्चिमाले फ्याँकिदिएको बालेन सरकार ढाल्न उनी चाहन्छन्।
हो।
तर अहिले उनको सपना पुरा हुन दिनेवाला छैन, किनभने रवि लामिछाने पनि बालेन शाहभन्दा एक रति फरक छैन।
हजुर।
अब त्यो युक्रेनमा पश्चिमाले प्लान्ट गरेको भ्लादिमिर जेलेन्स्कीको उहिले मेलामा हराएको जुडुवा दाजुभाइ जस्तै देखिन्छन् उनी, केही फरक छैन। सक्कल अनुसारको नक्कल। नेपाली महान नागरिकता त्यागेर अमेरिकी नागरिक भएकै हो, सहकारीमा मुद्दा लागेकै हो। त्यसकारण रवि लामिछानेले बरु तपाईँलाई यति कुरो भन्छु, सुशासनको मामिलामा, पैसाको मामिलामा त बालेनभन्दा 10 खण्ड हरामखोर छ यिनको टिम। यो त तपाईँको पैसा देख्नै नहुने, युवती र पैसा यो टिमको कमजोरी हो।
हजुर।
बरु यो मामिलामा बालेन तैबिसेक राष्ट्रियताको कुरोमा रवि र बालेन एकै हुन्, सुकुम्बासीप्रतिको निर्दयता अमानवीयताको कुरोमा पनि एकै छन्, केही फरक छैन।
ए। हजुर।
तर बालेन भन्दा पनि तपाईँको एकदमै घटिया टिम चाहिँ रविको हो।
हजुर।
रवि आउँदा झन् सङ्कट पर्छ देशलाई, यति कुरा तपाईँले ख्याल गर्नुहोला।
हजुर।
त्यसकारण रविले तत्काल आशीर्वाद पाउँछन् भन्ने लाग्दैन। अब अहिले तत्काल केही अहिले मैले एमालेका काङ्ग्रेसका साथीहरू आउनु भएको थियो, उहाँहरूसँग चिया गफ गरेँ।
हजुर हजुर।
अब मैले भने तपाईँहरू यो झुटो प्रतीक्षा गर्न छोड्नुहोस्, अहिले पनि हामी उही घमण्डमा छौँ, हामी नै टप हौँ, यिनीहरूलाई चिट्ठा पर्या भन्छौँ, गाली गर्छौँ, यिनीहरूलाई नकारात्मक गाली गर्ने गरी भिडियो सेयर गर्छौँ, तर गाली त हामीले खाइरहेछौँ।
हजुर। हजुर।
हामीले कौन सा रामराज्य दियौँ, हामीले के चाहिँ विकासको मूल फुटायौँ?
हजुर।
नगरेको होइन, हामीले गऱ्यौँ, तर जति जनताको एक्सपेक्टेसन थियो त्यति हामीले गरेनौँ। अनि हामी सुध्रिया पनि छैनौँ। हाम्रा साथीहरू अहिले पनि घमण्डी छन्, सायद स्रोत र साधन छ होइन, मुद्दा लगाउला कि भनेर डराएका मात्रै हुन्, नत्र स्रोत साधन छ, पैसा स्रोत साधनले गर्दा घमण्डी भएको स्थानीय निकाय हाम्रो छ भनेर।
हो।
अब हामी सिर्फ यो झुटो प्रतीक्षामा कतिखेर रासोपाको यदुवंशी लडाइँ होला, छिन्न भिन्न होला, अनि हामी चाहिँ त्यो खरानीमा हामी आफै उठौँला भन्ने झुटो प्रतीक्षामा बस्ने होइन। हामीले हामीलाई सच्याउनु पर्यो, जनताको बिचमा जानु पर्यो, माफी माग्नु पर्यो। अब यहाँनिर के छ भने अब यो नयाँ मध्येको वैकल्पिक नयाँ हर्क साम्पाङजीको पार्टी हुन सक्थ्यो, तर यो पार्टीलाई प्रजा परिषद जस्तो बनाइदिने भए कसरी भने प्रजा परिषद दुई कारणले इतिहासमा असान्दर्भिक भएर बिलाएर गयो। एउटा कुरो प्रजा परिषद नेपालको सबभन्दा पुरानो दल प्रचण्ड गोर्खा हो, त्यो मोडिफाई भएर प्रजा परिषद भएर 7 सालको क्रान्तिको सबभन्दा एकदमै प्रगतिशील शक्ति नेपालको डाक्टर सन यात्सेन पनि भन्थ्यो, त्यो भनेको टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले नेतृत्व गरेको प्रजा परिषद।
हो हो। हजुर।
प्रजा परिषद जाइन्ट पार्टी थियो, तर प्रजा परिषदलाई तास्न खुइलाउन भुत्लाउन जसरी राष्ट्रवादी शक्ति विरुद्ध रासोपा जन्माइयो, तत्कालीन समयमा काङ्ग्रेस जन्माइयो।
हजुर।
कम्युनिस्ट पार्टी पनि कमजोर थियो, 5 सिट थियो। अब काङ्ग्रेस त्यतिखेरसम्म नकारात्मक भूमिकामा थियो। अखिल भारत राष्ट्रिय नेपाली काङ्ग्रेसबाट ऊ नेपाली काङ्ग्रेस भएको थियो होइन। बीपी कोइरालाले भारतवर्षकै एउटा हिस्सा हो नेपाल भनेका थिए। 33 सालपछिको बीपी न इन्डियाको लात र राजाको हातको कारण देशभक्त भएका हुन्, नेपाल आएका हुन् राष्ट्रिय मेलमिलापको नीति लिएर। नभए त्योभन्दा अगाडि त राष्ट्रियताको मामिलामा बीपीको पनि सकारात्मक सोच त थिएन।
हो।
अब यहाँ तपाईँले के बुझ्नुपर्छ भने नेपालमा राष्ट्रवादी शक्तिलाई कलियुग लागेको छ र नयाँ प्रजा परिषद बनाइदिन सक्छन्। प्रजा परिषद भनेको सरकारी कुदृष्टि र विदेशी घेराबन्दीमा सिद्धिएको शक्ति हो।
हो।
प्रजा परिषदमा भ्रष्टाचारी थिएनन्, इमान्दार मान्छे थिए, सादगी थिए, त्यागी थिए, राणा विरुद्ध सङ्घर्ष गरेका 101 भेटरानहरू थिए, पढैया थिए, अन्तर्राष्ट्रिय सम्बन्ध बुझेका मान्छेहरू थिए, बहुत जेन्टेल सोबर थिए। उनीहरूमा के थिएन? हिंसात्मक पृष्ठभूमि थिएन, जुन हर्क साम्पाङमा पनि छैन।
हो।
नेपालमा हिंसात्मक पृष्ठभूमि नभएका शक्तिहरू खासै फल्ने फुल्ने फस्टाउने गर्दैन, किनभने जनताले शक्तिको पूजा गर्दो रहेछ।
हो।
हिजो माओवादीले पनि हिंसा मचाएर आयो, उसलाई पूजा गरे, काङ्ग्रेसले पनि बन्दुक उठायो, एमाले पनि झापा मुभमेन्टबाट उदायो।
हो हो।
प्रश्न कुरो मैले गरेँ हो।
हो, सिधा कुरा।
हिजो
रासोपाको पनि कथा लगभग लगभग।
सुन्नु, प्रजा परिषदको पनि हिंसात्मक ब्याकग्राउन्ड थिएन। उसले 7 सालको क्रान्तिमा हिंसा गरेन नि त, ऊ त गैर हिंसात्मक सत्याग्रही शक्ति, त्यो पनि नामेट भएर गयो होइन।
हो।
पछि आएर केशव स्थापितले उठाउँछु भने बिचरा केही न काम, हाउडे मान्छेले कहाँबाट उठाउन सक्छन्। अब त्यसपछि तपाईँको हर्क साम्पाङको पनि हिंसाको पृष्ठभूमि छैन, रक्तपातको छैन, हेर्नुहोस् है। अनि जनताले त तागत र शक्तिलाई हेर्ने हो। अब यिनीहरूसँग त के छैन, खरानी बनाएको, जलाएको, भत्काएको, व्यापक किसिमको तपाईँको हिंसामा हात कटकटाएको, रगतमा हात कटकटाएको इतिहास छ नि त हो। त्यो इतिहासको अगाडि धुमिल भयो।
हो हो।
अब हर्क साम्पाङलाई शक्तिशाली देखेनन्, प्रभावशाली देखेनन्, अनि उनी कुनै विदेशी शक्तिसँग लम्पसार परेनन्। प्रजा परिषद पनि विदेशी एजेन्ट थिएन, हुन त चाइनिज एजेन्ट भनेर भन्थे टङ्केप्रसादलाई, त्यस्तो थिएन।
हो।
हर्क साम्पाङको पनि इतिहास भनेको कुनै कसैको एजेन्ट भएको छैन। दोस्रो, प्रजा परिषदको पनि एकदम निर्मल, एकदम स्वच्छ छवि, देशभक्त छवि, यिनको पनि त्यही छ। त्यसकारण हर्क साम्पाङ पनि नयाँ शक्तिको रूपमा चम्किन सक्नु भएन भने चम्कियोस्, मेरो अनुमान फेल खाओस्, उहाँलाई जनताले अब यो रासोपाको सट्टा विश्वास गरौँ, म प्रार्थना गर्छु। तर यदि यो ट्रायल फेल भयो भने उहाँलाई पनि जातीय मुद्दामा फसाइदिएका छन्, नचाहिँदो ट्याग लगाइदिएका छन्, आक्रमण गरेका छन्, चरित्रमै एट्याक गरे, भए नभएका आरोप लगाएका छन्।
होइन, आक्रमण त सुरु भइसक्यो नि ठाउँ ठाउँमा। हो।
एउटा पार्टीले यति धेरै आरोप झेलेर अगाडि बढ्न उसँग योग्य टिम पनि हुनुपर्छ। मैले उहाँसँग योग्य टिम छैन भने होइन, तर जति योग्यतम मान्छेहरू चाहिन्थ्यो त्यसको कमी छ।
हो। तर तपाईँ पुण्य गौतमजीहरू पनि त्यो पार्टीमा भएर गइदिएको भए त राम्रै हुन्थ्यो होला, के भयो यो बिचमा यो?
पख्नुहोस् होइन त्यो हेत्तेरिका, म त अब जहाँ छु सानैदेखि कम्युनिस्ट पार्टीमा लागेको मान्छे होइन, मेरो आफ्नो इतिहास छ, म त्यहाँ हुनै पर्दैन, म मित्र शक्ति बन्न सक्छु नि त, मित्र शक्ति हो म,
हो। हो। होइन, तपाईँले जहाँ बसेर काम गरिरहनु भएको छ, हुन त त्यो फ्रेमभित्र रहेर काम गरिरहेका साथीहरूले भन्दा कम गर्नु भएको छैन, यो त्योभन्दा बढी नै गर्नु भएको छ तपाईँले।
त्योभन्दा बढी नै गर्दै होला, मित्र शक्ति हो जस्तो तपाईँलाई म भन्छु। त्यसो हुनाले हर्क साम्पाङ यदि नयाँ वैकल्पिक शक्तिको रूपमा रासोपा खरानी हुँदा यो त हुन्छ, यदुवंशीय लडाइँमा जान्छ, यो पतन हुन्छ। त्यसपछि यदि हर्क साम्पाङ असफल भए के अरे रासोपा असफल भए काङ्ग्रेस वा एमाले पुरानै उचाइमा पुग्न त काङ्ग्रेस वा एमालेसँग महान नेतृत्व पङ्क्ति तयार हुनुपर्छ, जुन अहिले परिकल्पना गर्न सकिँदैन, भविष्यमा होला, हामी नै त्यो हुन सक्छौँ।
हो हो।
त्यसो नभएको खण्डमा अर्को वैकल्पिक धारको रूपमा कि त श्रम संस्कृति आउनुपर्छ। त्यो नहोला भन्न सकिँदैन, हुनसक्छ, तर अहिले छाँटकाँट त्यस्तो देखिएन, किनभने उहाँलाई चौतर्फी घेराबन्दी छ, त्यही घेरामा
टिमै पनि त्यति बलियो नभएको हो कि?
उहाँको टिममा सङ्कीर्ण मान्छेहरू पनि होलान्, क्षमता नभएका पनि होलान्, राष्ट्रिय राजनीति भू राजनीति नबुझ्ने पनि होलान्।
राजनीति र भावनालाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यहाँ भावनात्मक मान्छेहरू चाहिँ बढी भए भन्ने आरोप पनि छ।
म भन्दैछु, राजनीतिमा भावना पनि चाहिन्छ, मनुष्यता मानवता चाहिन्छ, तर त्यो मात्रै पर्याप्त हुँदैन। विचार
इमोसनल्ली अकुपाइड भएपछि राजनीति हुन्छ र भने?
हो, विचार
इमोसनले त रुवाउने हो नि, राजनीतिले निर्माण गर्ने हो, प्रहार गर्ने हो।
हो, विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ।
हो।
अनि मैले तपाईँलाई भन्दैछु, जस्तो कि अब यो रासोपा फ्लप भयो, काङ्ग्रेस एमाले वा श्रम संस्कृतिले त्यो ठाउँ लिन सकेन भने आउने त कि त राजाको कुरा हुन्छ, कि त तपाईँको नेपाल फेल्ड स्टेटमा जान्छ।
हो।
किनभने
फेल्ड स्टेट हुन दिन भन्दा त बरु राजा ल्याउन।
फेल्ड स्टेट हुने खतरा बढ्यो नि त।
हो।
अब इन्डियालाई पनि मोदीलाई जबरजस्ती हटाइदिने, उनी साङ्घाई कोअपरेसन अर्गनाइजेसनको मेम्बर भए, ब्रिक्सको मेम्बर भए, अनि लुक इस्ट पोलिसी अप्नाए, चाइनासँग एक चीन नीति मान्न थाले, तिब्बत र ताइवान चाइनाकै अङ्ग हो भन्ने स्वीकारे, अनि इजरायलको मामिलामा पनि यता इरानसँग अलि नजिकिए, अनि रसियनसँग तेल र हतियार किन्न थाले भनेर पश्चिमाले यिनको सत्ता उडाउन खोजिरहेछ।
हो।
धर्मेन्द्र प्रधान भन्ने शिक्षा मन्त्री राजीनामा दिइसके, त्यहाँ पनि ऊ यहाँका तपाईँको सन्दुक रोहित भने जस्तै सोनाम वाङचुक तयारै छन् होइन, त्यहाँ झन् गैर राजनीतिक मान्छेको कुनै कमी छैन भनेपछि
हो। हो। सोनम वाङचुकलाई तपाईँले अलिकति प्रहार गर्नुभयो कि?
होइन, पार गरेको भन्दा पनि उनी पनि हो थ्री
सन्दुक रोहित र सोनम वाङचुकको कहाँ मिल्न जाला? गोविन्द केसी र सोनम वाङचुक चाहिँ मिल्लान् नि, उनीहरू त सुतिहाल्छन्, लडिहाल्छन्।
होइन यस्तो हो। यिनीहरू रोमन कस्तो कुरो, रोमन म्याग्सेसे पुरस्कार पाउने व्यक्तिको पृष्ठभूमि हेर्नुहोस् न सबै कहाँ सञ्चालित छन्, कहाँबाट किन पाउँछन्। किनभने
ए भनेपछि सोनम वाङचुकको त्यो म्याग्सेसे पुरस्कारलाई पनि हामी शङ्का गर्छौँ।
तपाईँको जनपक्षीय प्रगतिशील न्यू ग्लोबल अर्डरमा विश्वास गर्ने रुस र चिनसँग नजिक मान्छेले कहिले पाएर रोमन म्याग्सेसे? त्यो त यहाँ महावीर पुन जस्तो एउटा नक्कली वैज्ञानिकले पाए होलान् होइन, कसले पाए होलान्, फटाहा कृतज्ञ मान्छेहरू।
महावीर पुन बिचरा, महावीर पुनलाई त के भयो भने विषय नबनाऊ भनेको तपाईँले निकालिहाल्नु भयो क्या, छुवाइहाल्छु। 11 बजे चाहिँ उनले एउटा सूचना जारी, के अरे 9 बजे एउटा सूचना जारी गरे, 11 बजेभित्रमा चाहिँ त्यो उनले मागेको यो चाहिँ पुऱ्याउनु पर्ने भन्ने खालको क्या। एउटा के भने ल वैज्ञानिक वा आविष्कारक साथीहरूले सूचना हामीलाई सल्लाह दिनुहोस्, तपाईँको सुझाव हामीलाई दिनुहोस् भनेर 9 बजे सूचना जारी गरे, 11 बजेभित्र चाहिँ तपाईँ मन्त्रालय आउनु शनिबारको दिन भन्ने खालको पोस्ट अपडेट गरेछन् क्या फेसबुकमा उनले।
उनले त्यस्तै गर्छन्, उनले कुनै आविष्कार पनि गरेका छैन।
अनि मुनि कमेन्ट गर्नेहरूको साथीहरूको कमेन्ट हेरेको, तपाईँ त्यो एक हप्तामा पनि नहुने कुरालाई चाहिँ 2 घन्टाको टाइम दिएर हामीले कहाँबाट लिएर दिने भन्ने खालको।
यो सब स्टन्ट हो, बनी बनाऊ पात्रहरू हुन्। मैले भन्न खोजेँ सोनाम वाङचुक दुधले धोएको होइनन्, यिनीहरूभन्दा चाहिँ घटिया छन्।
ए अँ।
तर त्यहाँ पनि केही न केही मोदीलाई मैले असल भने आइन, नेपाललाई उनले जसरी नेपाललाई द्वन्द्वमा धकेल्नको लागि हिजो कालपानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू भले सुशासनमा चुक्नु भएको थियो, उहाँलाई हटाउन एसपिपी र एमसिसी कार्यान्वयन नगर्ने, केपी ओली सरकारलाई हटाउने मामिलामा जसरी डिप स्टेट तयार थियो, उसँग जोइन्ट भेन्चर गरेर त्यो सरकार हटाएको पाप त अहिले उसलाई लागिरहेछ।
हो हो।
धर्मेन्द्र प्रधानको राजीनामाले मात्रै इन्डियाको त्यो जेनजीवाला कक्रोच आन्दोलन रोकिएला जस्तो छैन, होइन?
हजुर।
मैले भन्न खोजेको एकछिन, मैले अर्कै कुरामा लाँदैछु कि विषयवस्तु मैले त्यहाँ केन्द्रित गरेको होइन।
तर त्यहाँ विद्यार्थी भन्नुहोस् please. Okay okay, please please.
त्यसै गरी न्यू ग्लोबल अर्डर नयाँ फेनोमेनममा चीन एक चीन नीति विरुद्ध नेपालमा बहुराष्ट्रिय अथवा अमेरिकन सेना ल्याउने, भारतलाई पनि विभाजित गर्ने, भारतमा पनि कमजोर सरकार ल्याउने र उसले तिब्बतको नयाँ अवतारको रूपमा आउन खोजेको दलाई लामालाई त स्वीकार गरेको देखिएन मोदीले।
हजुर। हजुर।
त्यही भएर पश्चिमासँग दूरी बढाएका मोदीलाई अथवा उनको सत्तालाई नै कु गराउन खोजिरहेको छ र त्यसको अर्थ के हो भने नेपालबाट प्रीतिपथ गतिविधि गर्ने।
हजुर।
त्यसैको लागि हातमा टिओबीको ट्याटु खोपेकाहरूलाई यहाँ सत्तामा ल्याएर कथित पपुलारिटीको भाउ त चलाइएको छ, मिडियाको अल्गोरिजमको प्रयोग गरेर उनलाई पपुलर बनाइएको छ।
हजुर।
र त्यति मात्रै होइन, अब एक चीन नीति विरुद्ध ती चीनलाई टुक्राएर तिब्बतलाई लिबरेट गर्न दलाई लामावाला मिसनमा यिनीहरू घुस्दैछन्।
हजुर। हजुर।
त्यसकारण मैले भन्न खोजेँ यस्तो सङ्गीन घडीमा राष्ट्रिय राजनीति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीति बुझेको, भू राजनीति बुझेको परिपक्व टिम हर्क साम्पाङजीसँग चाहिन्थ्यो।
हो।
त्यो टिमको उहाँलाई अभाव छ। अब अलिकति फेरि साथीहरू बेला बेलामा बाणीमा असन्तुलन ल्याउँछन्। अब हेर्नु त अरू, अब आरएनले त कमसेकम माफी मागे, सो सरी भने होइन, अब रूपान्तरित हुन्छु भने उनलाई त्यो मौका दिनुपर्छ भनेर नि हर्क साम्पाङले भन्नुभयो।
हजुर। हो हो हो।
अब यहाँ हेर्नु न उसको अभिव्यक्ति कस्तो घातक छ। यो खगेन्द्र सुनारको अभिव्यक्ति हेर्नु भने तपाईँ छक्कै पर्नुहुन्छ।
होइन, उहाँ त फेरि आफूलाई डन शैलीमै प्रस्तुत गर्नुहुन्छ, माननीय भन्दा पनि डन शैलीमा।
ल सुन्नुहोस् उहाँले बोलेका कुरा
गाई खान किन नपाउने? गाई खान किन नपाउने? गाई खान किन नपाउने?
यति घातक।
गाई खान किन नपाउने? त्यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? मटन खाने कुरा ठिक हो भने त्यसलाई गाई खाने कुरा पनि ठिक हो। तपाईँले मटन खानु पाउनुहुन्छ त्यसले पनि गाई खान किन नपाउने?
अब यसमा
रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ?
उनलाई कारवाही नहुने रहेछ, उनको राजीनामा नमागिने रहेछ, उनले धार्मिक हिंसा भड्काउन खोजेर रहेनछन्।
हो हो नि,
यिनले हिन्दूहरूका ती कथित भन्छु है मैले, ती सबै हिन्दूहरू होइन, कथित हिन्दूहरूको भावनामा ठेस पुर्याएको होइन रहेछन्।
किनभने उनीहरू त सत्ताधारी छन्, उनीहरू खरानीबाट उदाए घन्टी बजाउँदै।
हो, साँचो हिन्दूहरूले जति सङ्गत गरेको छु मैले, साँचो हिन्दूले चाहिँ भावनामा होइन।
हो, हिन्दू भन्दा नि वैदिक सनातनी हो।
हो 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 हो
हिन्दू भने सिन्धुबाट सुरु हो, वेदबाट निश्रित। सबभन्दा ठुलो वैदिक सनातनी को थियो थाहा छ? योगी नरहरिनाथ र काले राई भनिने हाम्रो प्रपन्नाचार्यजी हो।
हो, प्रपन्ना, स्वामी प्रपन्नाचार्य।
4 वेद 18 पुराण खारेर वेदमा के छ भनेर लेख्ने होइन।
हो हो
लारुम्बाको तपाईँको आत्मानन्द लेङदेनको केन्द्र भनेको हाम्रो वैदिक सनातनीहरूकै आस्थाको केन्द्र हो।
हो हो
सुम्निमा पारुहाङ बन्दैछ, हाम्रो लागि गौरवको कुरा हो। त्यहाँ चिन्डोको विवाद सृजना गराइदिएर लिम्बू र राईको बिचमा त्यहाँ काटो छिनो गराउँदैछ।
हो
त्यहीँ एउटा नयाँ लफडा उही स्यामुअल पी हन्टिङटनले the clash of civilization and remaking of world अर्डरमा लेखेका छन् नि, सभ्यताहरू भाषा धर्मको द्वन्द्व गराइदिने भनेर हो।
हजुर हजुर
त्यो ढङ्गले त्यहाँ नेपाललाई जाति भाषा धर्म सम्प्रदायलाई लडाउने भिडाउने अनि हिंसामा लगिदिएर नेपाललाई फेल्ड स्टेट बनाउने।
हजुर
चरम निराशामा राज्य गयो भने एक त तपाईँको रासपावाला सरकारले हिजो पनि हामी गरिबै थियो, आज पनि छौँ, भोलि पनि रहिरहनेछौँ भनेर हामी एलडिसी कन्ट्रीमै बसिरहन पाऊँ, लिस्ट डेभलप कन्ट्रीकै सूचीमा बस्छौँ भनेर एक त उसले त्यहाँ चिठी लेख्यो। दोस्रो कालो सूचीमा पर्न यही आतुर छन् यही सरकार होइन, किनभने ग्रे लिस्टबाट प्रमोसन हुन त्यसबाट बच्नको लागि हामीले कालो सूचीबाट उम्किनु पर्थ्यो, तर कालो सूचीमा पर्ने गरी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिँदैछन् भन्ने बित्तिकै बुझ्नुहोस् कि रासपाले देश डुबाउँदैछ। यिनीहरू टुक्रा टुक्रा धुजा धुजा हुन्छन्। आज मैले सुनि सुकुम्बासी बस्तीमा अहिले विद्रोह छ र उनीहरू आफ्नै ठाउँमा गएर सेटल हुन चाहन्छन्। अब यसलाई थेग्न सक्छ? गाउँ गाउँ बस्ती बस्तीबाट विद्रोह उठ्न सक्छ। त्यही भएर प्रचण्डले थ्रेट गरेको, प्रचण्डसँग मसिनो सूचना छ।
हो
अब एकै हप्तामा त के कसो, तर बिस्तारै बिस्तारै जनताको उभार उठ्छ। महँगीले ढाड भाँचिएको छ, गरिबी त्यत्तिकै छ। त्यसकारण त्यसको नेतृत्व चाहिँ हर्क साम्पाङजीहरूले गर्नु पर्यो।
प्रचण्डले त त्यो कुरालाई कतै न कतै धम्कीपूर्ण शैलीमै बोल्यो नि।
अनि धम्कीपूर्ण, अब यिनीहरू के गरेर आए त?
यिनीहरूलाई यथार्थ
खरानी बनाएर आए, सिद्ध्याएर आए, कर्मको फल त भोग्नुपर्छ।
तरिकाले। जाँदा जाँदै पुण्य सर, एउटा जस्तै यो लङ मार्चकी अन्तिम योद्धा भनेर चाहिँ जीवित महिला योद्धाको हजुरआमा, उहाँको बारेमा तपाईँलाई के थाहा छ भन्नुहोस् त?
हो, 104 वर्षको उमेरमा निधन भयो। हो, उहाँ चाहिँ 1924 के अरे 24मा जन्म, 22मा जन्मिनुभयो चिनमा।
22मा जन्मिनु भयो।
अनि उहाँ त्यतिखेर 1936 के अरे 1934मा लङ मार्च सुरु भयो लगत्तै। माओले लामो यात्रा सुरु गरेका थिए। त्यहाँ चाओ एनलाई, माओ होइन, देङ सियाओपिङहरू संलग्न थिए र त्यसपछि लिउ साओचीहरू संलग्न थिए। त्यसमा यिनी पनि एउटा फुच्ची छापमारको रूपमा संलग्न भइन्।
हजुर।
त्यहाँ यिनलाई वार भेटरान मानिन्छ। रेड आर्मीको अन्तिम पात्र हो जो 104 वर्ष बितेर बाँचेर, लामो आयु बाँचेर धरतीबाट बिदा भइन्। त्यहाँ ठुलो सम्मान छ, इज्जत छ। प्रेसिडेन्ट सी जिनपिङले पनि शोक मन्तव्य जारी गर्नुभएको छ र यो चाहिँ पृथ्वीकै एउटा अद्भुत घटना हो।
हो है। हुन्छ पुण्य सर, आज हामीले जाँदा जाँदै हामीले यो एउटा ऐतिहासिक महिलालाई श्रद्धाञ्जली पनि दियौँ।
उनलाई श्रद्धाञ्जली छ।
हर्क साम्पाङ लगायत
वाङ भन्ने महिला, वाङ छिङछ्याङ हो उहाँको नाम।
जसलाई तपाईँ र मैले अहिले आशाको नजरले हेरिरहेका छौँ, विशेष श्रम संस्कृति पार्टीप्रति तपाईँको पनि एक किसिमको झुकाव छ, एक किसिमको तपाईँको पनि आशा छ। नेकपा एमाले लगायत शक्तिहरू, माओवादी लगायत शक्तिहरू चाहिँ एक ठाउँ आउनुपर्छ भन्ने खालको तर्क पनि तपाईँको छ। यो
सबै देशभक्त एक ठाउँमा आउनु पर्यो।
जुन प्रकारका यी व्यतिथिहरू मौलाइरहेका छन्, यसको अन्त्य चाहिँ चाँडै हुन सकोस्। आजको अन्तर्वार्तालाई हामी अन्त्य गरौँ।
ल, एकदम धन्यवाद।
हजुर
आज अलिकति 10 मिनट लामो पनि हुन सक्थ्यो, तर यहाँ चाहिँ रासपा भन्दा पनि एकदम खतरनाक मच्छडहरू घुमिरहेको हुनाले हामीले यो अन्तर्वार्ता अहिले टुङ्ग्याउनु पर्ने व्यवस्था भयो।
हजुर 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 हस्, नमस्कार।
धन्यवाद।